नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक राजनैतिक, आर्थिक, सामाजिक लगायतका विषयवस्तुमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी नेपाली राजनीतिमा पछिल्लो पटक देखा परेका एउटा विशेष महत्त्वको विषयमा हामी छलफल गर्नेछौँ। खास गरेर अहिले स्थानीय निकायको पुनर्संरचनाको विषयमा व्यापक रूपमा छलफल भइरहेको छ, व्यापक रूपमा चर्चा परिचर्चा भइरहेको छ। स्थानीय निकाय पुनर्संरचना गर्न गठित आयोगले एउटा प्रतिवेदन बुझाइसकेको छ र त्यो प्रतिवेदन खास गरेर अवैज्ञानिक भयो भन्दै सबै दलका सांसदहरूले त्यसको विरोध पनि गरिरहेका छन्। खास गरेर अहिले सत्ता गठबन्धनमा रहेका नेपाली कङ्ग्रेस र माओवादी केन्द्रका सांसदहरूले पनि त्यो आयोगले दिएको प्रतिवेदन खास गरेर वैज्ञानिक र जनोपयोगी नभएको भन्दै विरोध गरिरहेका छन्। खास गरेर विरोध गर्नुपर्ने आधार के छ, किन विरोध हो भनेर आज मैले कार्यक्रममा छलफल गर्न गइरहेको छु। कार्यक्रममा मैले आज नेपाली कङ्ग्रेसका सांसद मोहन प्रसाद बराललाई स्टुडियोमा निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँहरू सरकारमा हुनुहुन्छ, आयोगले दिएको प्रतिवेदनको विरोध गर्दै हुनुहुन्छ, यो किन हो?
हामी सरकारमा छौँ पनि, आयोगले दिएको प्रतिवेदनको विरोध भन्दा पनि यसलाई चाहिँ परिमार्जन गरेर जाउँ भन्ने कुरा गरेको हो। अहिले एउटा प्रश्न देखल आधार चाहिँ के भयो भनेदेखि संविधानले 564 जना मान्नेको परिकल्पना गरेको छ, के अरे 664 जना मान्नेको परिकल्पना गरेको छ। स्थानीय तह 565वटा मात्रै हुने भयो, झन्डै झन्डै 100 घटी प्रतिनिधि स्थानीय तहमा आउँछ। यो चाहिँ के हो भन्नुहुन्छ भने माथिल्लो तहमा कम हुनुपर्ने, एउटा प्रशासनिक मान्यता अनुसार पनि माथिल्लो तहमा रिप्रेजेन्टेटिभको सङ्ख्या कम हुनुपर्ने, स्थानीय तहमा बढी हुनुपर्ने हो, हैन। मान्यहरू गाविस अध्यक्ष भन्दा यद्यपि ओहदामा भन्नाले एउटा र्याङ्किङमा अलि माथि आउने तह जो पोलिसी निर्माणमा चाहिँ तपाईँ 600 650 जनाको परिकल्पना गर्ने, किनभने अब 275 जना यता आयो, एउटा निर्वाचन क्षेत्रमा 2 जनाको दरले गर्दा 330 जना, 165 जना, 330 जना यो भयो र 59 जना अप्पर हाउसको सायद गर्दा 664 हुन्छ। अनि हाम्रो मान्यता अनुसार प्रशासनिक खर्च सबै खर्च कमी गर्नको लागि कि त अब यो स्थानीय निकायको पुनर्संरचना आयोगले मान्यको सङ्ख्या पनि घटाइदिनु भनेर अनुरोध गर्नु पर्यो, होइन भने कम्तीमा कम्ती त्योभन्दा अलिकति माथि पुर्याउँदाखेरि राजनीतिक अधिकारको उपयोग भोलि हुन्छ गाउँमा निर्वाचित प्रतिनिधिहरूबाट, र त्यसमा चाहिँ असन्तुलित अवस्था पनि आउँछ कि जुन अवस्थाको कारणले राज्य सत्ता सञ्चालनमा जस्तो अहिले देखिएको छ नि कसैले कसैलाई नटेर्ने परिस्थितिको सिर्जना हुन सक्दैन भन्ने एउटा ग्यारेन्टी छैन। यो चाहिँ एउटा के हो भने हामीले एक्सपेरिमेन्टमा गइसकेपछि मात्रै हामीले महसुस गर्छ जनताले। अहिले चाहिँ हेर्दा के हुन्छ त्यतिले भन्ने कुरा धेरै पढेका बुद्धिजीवी विज्ञले भन्न सक्नुहुन्छ, तर पावर कन्फ्लिक्ट मान्य र स्थानीय निकायको गाविस अध्यक्ष बिचमा हुँदा हुन्छ। फेरि त्यो सङ्ख्या चाहिँ न्यूनतम भयो भनेदेखि भन्न अधिराज्यमा 10-15वटा मात्रै, जस्तो महानगरपालिका पनि त अहिले थुप्रो क्षेत्रमा छ नि होइन काठमाडौँको, तर एउटा मात्रै हुँदाखेरि त्यहाँनिर टोलरेबल हुन्छ। तर सबै गाउँ गाउँका अध्यक्षहरू चाहिँ मान्यभन्दा ठुलो र सानो भन्ने कुरा भयो भने यो कुरोले अधिकारको उपयोगमा, अधिकारको उसमा सबै कुरामा चाहिँ अलिकति कन्ट्राडिक्टरी, अलिक द्वन्द्वात्मक स्थिति सिर्जना गर्छ, कसले कसलाई टेर्ने हो भन्ने सिर्जना गर्छ। र अर्कोतर्फ के पनि छ भने हामीले अहिले अधिकार सबै गाविसमा छोडेको छौँ होइन। हाम्रो देशमा जस्तो जस्तो लेखे पनि कसरी प्र्याक्टिस भइरहेछ हामीलाई जगजाहेर छ होइन। अब मान्यले कसरी जाने, अर्कोले कसरी जाने, यो कार्यको जुन विभाजन पनि स्पष्ट नभएको देश छ।
होइन, सामान्य त यसो हो नि त, माननीय भनेको एउटा पोलिसी लेभलमा चाहिँ डिल गर्ने भयो होइन, नीति निर्माण तय गर्ने भयो। गाउँपालिका स्थानीय स्तरको भनेको जनताको सेवा सुविधा कसरी उपभोग गर्न सक्छ, उपलब्ध गराउन सक्छ भन्ने काम गर्ने कुरा त्यो त होइन, सर्वमान्य सिद्धान्त नै हो नि होइन।
हो, एकदमै हो, एकदमै। सर्वमान्यले पोलिसी के को लागि बनाउँछ त भन्दा त्यही सेवा सुविधा डेलिभर गर्न गाविसलाई राम्रो होस् भन्ने। हाम्रो राज्यमा के हुन्छ भने सबभन्दा टपमा चाहिँ पोलिसी मेकिङ हुन्छ, त्यसमा मान्य बस्छ, गाविस सेवा डेलिभर गर्ने ठाउँमा। अब हामी कस्तो मान्यतामा भयौँ भने मान्यले के गर्ने, गाविसले के गर्ने, यद्यपि नेपालभित्र प्रश्न छुटिसकेको चाहिँ छैन, तर पोलिसी मात्रै बनाउने ठाउँमा चाहिँ ठुलो भिड लाने, कार्यान्वयन गर्ने ठाउँमा चाहिँ थोरै मान्छे राख्ने भन्दाखेरि त्यो मान्यले बनाएको पोलिसी डेलिभर गर्न पनि कति सक्षम हुन्छ त? होइन, पोलिसी मेकिङमा 5 जना बस्यो भनेदेखि 50 लाख मान्छेभन्दा बढीको पोलिसी बनाउन सक्छ भन्ने मान्यता छ। तपाईँको पनि यो एबिसी टेलिभिजनमा माथिल्लो तहमा चाहिँ 60 जना काम गर्ने तहमा चाहिँ 25 जना भयो भने कस्तो सुहाउँछ? कार्य सम्पादन तहमा चाहिँ 25 जना र नीति निर्माण तहमा चाहिँ 50 जना भयो भने कस्तो सुहाउँछ? त्यसले गर्दा हामीले प्रशासनिक संरचना देश चलाउन देशको व्यवस्थापकीय पक्षलाई पनि मिलाएर लग्यौँ भने मात्रै भोलि देश सुस्त चलाउन सकिन्छ। अहिले त हावादारी रूपमा नीति निर्माण गर्ने हो भनेर नीति निर्माण त जनताको लागि गर्ने हो, मान्यले पनि अरूको लागि गर्ने होइन।
तर अहिले तपाईँको आपत्ति चाहिँ मात्रै सङ्ख्या कम भयो भन्ने हो कि यो के हो भन्नुहोस् त? जस्तो अहिले 500 565मा पनि जस्तो विज्ञहरूले त के भनिरहेका छन् भने 300 जति गाउँपालिका र स्थानीय निकायको संरचना नगरपालिकाहरू भयो भने सम्भव हुन्छ भनिरहेका छन्।
मेरो कसले
स्थानीय यो विज्ञहरूले, स्थानीय यो जुन आयोगमै बसेका विज्ञहरूले पनि त्यो खालको तर्क गरिरहेका छन् भने
अब विज्ञ को को हुन्? तपाईँहरूले टेलिभिजनमा ल्याएर विज्ञ भनिदिँदा अब मलाई पनि यो मान्ने सकेपछि विज्ञ भन्नु होला। विज्ञले 75 जिल्लाको भौगोलिक अवस्था बुझेको छ कि छैन? अमेरिकाबाट फुत्त पढेर आए, यहाँ विज्ञ भए। एउटा मन्त्री र मान्यको पछि पछि लागे विज्ञ मैले पनि देखाएको छु नि। कुन पार्टीको पछि लागे, कहाँबाट विज्ञ किने, कति चन्दा दिए विज्ञ किने। नेपालमा विज्ञको परिभाषा छैन।
भनेपछि अहिलेको जुन संरचना आयोगको छ नि, आयोगमा बसेका सदस्यहरू चाहिँ कसैको कोटको खल्तीबाट झिकेर ल्याइएको विज्ञ हो भनेर भन्नु खोजेको?
र विज्ञहरूको भनाइ सुन्नु सुन्नु हुनसक्छ, म ग्यारेन्टी त यस्तो विषयमा मैले अर्काको ऊमाथि भन्न मिल्दैन, हुनसक्छ। अहिले परम्परा त्यस्तै छ, परम्परा त्यस्तै छ देशभित्र, थप परम्परा छैन। र उहाँहरूले देशको वास्तविक अवस्था बुझेर काम गर्न सक्नु। जस्तो मेरै जिल्ला सिन्धुलीमा चाहिँ अब भएको गाविसमा 4 घन्टाभित्र चाहिँ गाविस घर पुगेर सेवा लिएर 4 घन्टा फर्किने भनेको छ। मेरो जिल्लामा बस्ने जुनसुकै सेवा लिने मान्छेहरू पनि युवा घरमा छन्, बुढाबुढी हुन्छन्, चुनावमा पनि हामीले देखेको छौँ। 4 घन्टा बाटो लाग्छ भनिसकेपछि घरमा गाईबस्तुलाई खाना उ गरेर खाना खाएर जानु पर्यो, फर्किँदा 4 घन्टाको म्याद हुँदैन, रात पर्छ। राति त्यति हिँड्न सकिन्छ कि सकिँदैन? पहाडबाट लडियो भने के हुन्छ? अब यहाँ बसेका छन् विज्ञले 4-4 घन्टा भने त के हो भने काठमाडौँमा गाडी चढाए हिसाबले विज्ञ भएको छ। त्यो 4-4 घन्टा साँझमा हिँड्न सक्छ कि सक्दैन त्यो मान्छेले? फेरि त्यो मान्छे गाविसमा पुग्ने बित्तिकै काम गर्दैला न, 4 घन्टा फर्किँदाखेरि ऊ भ्याउँछ। गाविसमा पुगेपछि गाविसमा क्यु होला, त्यो दिन बास बस्नु पर्यो परेन। 4 घन्टाको बाटोलाई आधार मान्ने हिमाली पहाडी क्षेत्रमा भनेर भनेको रहेछ, 2 घन्टा पनि गाह्रो छ। त्यसले गर्दा स्थानीय तहका सेवा सुविधाहरू कतिवटा दिइरहेका छौँ, ती सेवा सुविधाहरू दीर्घकालीन धेरै समय लगाएर गर्नुपर्ने कुन कुन सेवा हुन् र तुरुन्तै दिनुपर्ने कुन कुन सेवा हुन्, त्यो स्पष्ट व्याख्या गरेर छुट्याइसकेपछि यो सेवाको लागि यति घन्टामा दिनको लागि वडा वडा कार्यालयमा मान्छे राख्नु पर्यो। अहिले गाविसलाई एउटा वडा भनेको छ, अहिले गाविसमा कृषिले कृषि भ्या छैन, स्वास्थ्यले स्वास्थ्य भ्या छैन, होइन? अन्य अन्य क्षेत्रका कर्मचारीहरू जति खटिएका छन्, गाविस सचिवलाई नि मलाई लोड भयो भनिरहेको छ, होइन? यति सेवा प्रवाह गर्न वर्तमान अवस्थाको कर्मचारी संयन्त्रलाई गाह्रो परिरहेको अवस्थामा अब तिनीहरू पनि कटेर गाविसको एक ठाउँमा बस्ने र अनि ऊ वडा वडामा चाहिँ गाविस सचिव राखेर घुमाउने भन्दा कस्तो किसिमको परिस्थिति हो? त्यसले गर्दा अहिले जुन यथास्थिति छ त्यो यथास्थितिलाई पुनर्परिभाषित गरेर हाम्रो समस्या सबै गाविसका समस्याहरू जात जातिका होलान्, भाषाभाषीका होलान्, सबै कुरा समस्यालाई पहिले विश्लेषण गरिसक्नु पर्दछ। यो खाले समस्या हो कि होइन गाउँमा, यो खाले काम हो कि होइन तपाईँको गाउँमा, र यो काम हामी यसरी गराउन चाहन्छौँ भनेर चाहिँ एउटा गयो भने अनि त्यो काममा चाहिँ यसरी गर्ने भन्दा हुन्छ। या त अब अहिले के भनेको छ भनेदेखि 4 घन्टाभित्र दिने गरी यति यति एउटा गाविसमा एउटा ब्याङ्क हुनु, नगरपालिकामा ब्याङ्क हुनुपर्ने, यस्तो यस्तो बाटो हुनुपर्ने, 5वटा बजार बजाउनु, कसले बसाउने बजार? पुनर्संरचना आयोग निर्देशात्मक होला, तर तपाईँलाई अहिले मैले मोटरसाइकल लिएर मलाई बानेश्वर जानु भन्नु भनेदेखि तपाईँ लिएर जानु होला, कार भन्नु होला, तर तपाईँ नपढे मान्छेलाई पाए हेलिकप्टर लिएर मलाई बानेश्वर झारिदिनु भन्नु भने तपाईँ सक्नुहुन्न। हाम्रो सामर्थ्यलाई ख्याल नगरिकन यो निर्देशन जुन यो निर्देशिका कार्यशर्त सबै बनाएको छ समितिले, त्यो सामर्थ्य नै मूल्याङ्कन भएको छैन, परिभाषित भएको छैन। हाम्रो प्रशासनको सामर्थ्य, गाउँको अवस्था, हाम्रा समस्या, हामीले चाहेको जुन एउटा सेवाको डेलिभरी गर्ने, प्राप्त गर्ने अवस्था, यी कुराहरूलाई चाहिँ परिभाषित गरिएको छैन। न त समस्या होइन, भएन भएन भएन, छैन छैन, भएको छैन,
भनेपछि यो वस्तुपरक भएन तपाईँको उसको तपाईँको विश्लेषणमा। भनेपछि अब के गर्यो भने वस्तुपरक होला? तपाईँको पार्टी पनि सत्ता गठबन्धनमा छ, अब फेरि अर्को आयोग बनाउने, अर्को आयोग बनाएर चाहिँ फेरि टुङ्ग्याउने।
होइन, त्यो होइन, यही आयोगले
हिजो एमाले नेतृत्वकोले बनाएको आयोग भएर तपाईँहरू पुरै विरोध गरिराख्नु भएको जस्तो देखियो क्या।
होइन होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन। मलाई एमाले, काङ्ग्रेस अर्को केही भन्ने छैन। मलाई सुविधा पायो भनेदेखि मैले राजनीति गर्नुपर्छ भन्ने छैन। मेरो त मनभित्र के छ भने अहिले मेरो गाउँबाट हजारौँ नेपाली के युवाहरू बाहिर गएका छन्, यहीँ बसेर काम गरे, मेरो छोराछोरीले पनि काम गर्ने वातावरण यहीँ भयो भने म आनन्दले बस्न सक्छु। राजनीति अहिले यद्यपि कमाउनको लागि परेको छ, धेरैलाई कमाउने, व्यवहार टार्ने, केही धन्दा छैन भने राजनीतिबाटै किन नगर्ने भन्ने खालको मानसिकता परेको छ। त्यसको लागि होइन, मैले आरामले मेरो घरमा बसेर कमाउन, खान र औषधि उपचार गर्नुपर्ने बिरामी भए बेला त्यो सक्न सक्ने सामर्थ्य मेरो मनस्थितिमा, मेरो सामर्थ्य उसमा आयो भनेदेखि मलाई त्यति धेरै समस्या पर्दैन। फेरि पनि हामीले यी संरचनाहरू ती कुराहरूसँग जोडिएको छैनन् कि भन्ने हिसाबले एउटा प्रशासनिक राणाकालीन मान्यता जस्तो गरी यसरी जाउँ न भन्ने हिसाबले शासकीय मान्यताबाट हामीले उ गऱ्यौँ। अबको यो पुनर्संरचना आयोगपछि जुन स्थानीय निकाय बन्छ, मान्यतामै परिवर्तन, सेवकीय मान्यता चाहियो, शासकीय होइन। अब पुनर्संरचना आयोग पनि राज्यको सेवा प्रवाहमा कसरी सहजता ल्याउन सकिन्छ भन्ने मान्यताका साथ बन्नु पर्यो। हामीले यति गरौँ, यत्रो लेखिदिएको छ भने चाहिँ यो किताब लेख्न, यति लेख्नलाई उहाँहरू जस्तो विज्ञ चाहिँदैन। गाविस सचिवहरूको टोली बनाइदियो भने पनि उहाँहरूले पनि गर्नुहुन्छ। तपाईँहरूले उहाँहरूलाई विज्ञता नदिएको मात्रै हो। पुनर्संरचना आयोगमा के छ भन्ने कुरा यो किताबबाट त छर्लङ्ग हुन्छ नि त। यो गाई म भन्दैछु, म एकदम दृढ विश्वासका साथ भन्छु, योभन्दा राम्रोसँग संरचनाको बारेमा सुझाव गर्न गाविस सचिवहरूको भेला गरेर कसरी जाँदा राम्रो हुन्छ, तपाईँहरूले एउटा समिति बनाएर हामीलाई दिनुहोस् भन्नु भने अहिले गाविस सचिव चाहिँ अध्यक्ष भएर बसेको छ, उनीहरूले राम्रो दिन्छ। यो यति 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 घन्टा यति हो भौगोलिक सीमा भनेर सबै कुराको कन्सन्ट्रेसन जनसङ्ख्यामा ल्याएर अडाएको छ। सेवा प्रवाहमा त्यति धेरै उनीहरूले अध्ययन गरेको देखिँदैन यो संरचना।
भनेपछि अब के गर्ने भन्नुहोस् त? यो खालको तपाईँहरूको सुझाव चाहिँ के हुन्छ?
अब अहिले अघि पनि मैले भन्न खोजेँ, दुईटा मात्रै बाटो छ संसारमा, कि चाहिँ र उहाँहरूले गाउँ गाउँको सेवा वितरणको अहिलेको अवस्था, प्रवाहको अवस्थालाई बुझेर एकतालि घुमेरै आएर अनि बस्नुपर्छ।
खास गरेर कसरी गर्न सकियो भने?
फेरि त्यसलाई के भन्छौँ भने हामी रिसर्च भन्छौँ, त्यसलाई अनुसन्धान भन्छौँ, त्यसलाई एउटा फिल्ड स्टडी भन्छौँ। उहाँहरूले फिल्ड स्टडी गरेर यसो गर्दा चाहिँ हुने रहेछ भन्ने उहाँहरूमा एउटा अन्तर्दृष्टिको विकास हुन्छ। एउटा अहिले गएको यथास्थितिलाई अलिक परिमार्जन गर्ने के गर्नु पर्ला, अहिलेको संरचनामा काम गरिरहेका मानिसहरूलाई चाहिँ एउटा एउटा ग्रुप गरेर अब के के सेवा दिइरहेको छ गाविसबाट, त्यो सेवा मान्छे सबैले पाइरहेको छ कि छैन, पाउनलाई के गर्दा हुन्छ, उनीहरूबाट इनपुट लिएर बस्नुपर्छ। अब विज्ञ भन्ने बित्तिकै हामी अलिकति नेपालभित्र सन्की मानसिकता छ क्या, सेवा दिने मानसिकता छैन कि म तपाईँलाई मलाई विज्ञ भनिदियो भने भोलिदेखि म विज्ञ भएँ, दुई चारजनाले नमस्कार गऱ्यो, त्यो कुराहरू पनि नसुन्ने, म जति जान्ने केही छैन भन्ने छ। मान्छे सधैँ सिकिरहन्छ। त्यो हिसाबले सकारात्मक जनताको कुरा अहिले भन्नुभयो, तपाईँसँग कुरा हुँदा अनौपचारिक रूपमा पनि कुरा भयो नि, मान्यले नै बुझेको छैन भनेर भन्नु भने यो मान्यले बुझेको छैन भने यो बुझाउने दायित्व विज्ञहरूको हो कि होइन? कि विज्ञ नै मान्य हुने, विज्ञ नै मन्त्री हुने, विज्ञ नै आयोगमा बस्ने हो कि होइन? कसैले कसैलाई घोच्ने, दोष लाउने प्रवृत्ति नेपालभित्र छ। त्यो प्रवृत्ति भयङ्कर खतरनाक छ, यसबाट हामी अगाडि बढ्न सक्दैनौँ। यही दुईटा उपाय छ अझै पनि यसलाई सुधार गरेर लान। मेरो भनाइ पोलिटिकल ब्यालेन्सको कुरा गर्दाखेरि माथिभन्दा तल बढी सङ्ख्या हुन्छ, किनभने त्यसले एउटा सकारात्मक कुरा दिन्छ र तल सेवाको कुरामा चाहिँ यही दुईटा क्या, या त संरचना आयोगले आफूले घुम्नु पर्यो, या त संरचना आयोगले सरकारलाई भन्नु पर्यो हामीले यो सेवा प्रवाह गर्ने कुरा बुझेका छैनौँ, त्यसकारण हाम्रो पाँच पाँचवटा छ छवटा जिल्ला हाम्रा साथीभाइहरू बस्नुहुन्छ र आवश्यकता परेको पहाडी क्षेत्रमा घुम्नुहुन्छ, कर्मचारी अलिकति दिनु पर्यो, हामीले पनि हेर्नु पर्यो कसरी डेलिभर भइरहेको छ। के किनभने यो एउटा अफिस मात्रै बनाउने होइन, त्यहाँ विकास निर्माणका जेटिए, कृषिमा जेटिए पनि बस्छन्, जेटिए पनि जुनार फलाउने, हाम्रो सिन्धुलीको जुनार फलाउनेदेखि धान फलाउनेसम्मको चाहियो, स्वास्थ्यकर्मी बस्नु पर्यो, गाविसको प्रशासनिक कर्मचारी बस्नु पर्यो, विविध सेक्टरल अरू पनि हुन्छन् नि, भेटनरीको बस्नु पर्यो होइन। यो सबै कुरा बसेर अहिले गाविसको एउटा वडामा पनि 5-6 जनाले सेवा दिँदाखेरि सकिरहेको छैन। यो कुराहरूलाई चाहिँ विचार गरेर कसरी गर्न सकिन्छ त वैज्ञानिक? त्यो जनताले चाहेको बेला जस्तो मेरो तपाईँलाई पनि थाहा छ, मेरो 3 कन्याको केही ठाउँहरूमा बिरामी भएर मान्छेलाई अहिले पनि यो बोकाएर आउनुपर्छ मेरै क्षेत्रको होइन, मेरै क्षेत्रको बालाजोर गाविसमा स्ट्रेचरमा बोक्दा बोक्दै मान्छे मरिसक्छ, एम्बुलेन्स भेटिँदैन होइन। मेरै जिल्लाको यो तामाजोर बस्तीपुर भन्ने ठाउँतिर अहिले पनि मरिरहेका छन्, बिरामी भएको पनि थाहा पाइँदैन, मरेको पनि थाहा पाइँदैन। भूकम्पको जाटा लिनलाई हामीलाई 1 महिना पर्खिनु पर्यो होइन। होला, अब बाटो छैन, सुगमता छैन, सबै कुरा छैन। अब संरचना चाहिँ यसरी यो अब कसले कसले के के गर्यो, त्यसले गर्दा पहाड तराईमा गर्न सकिएला, तराईमा गर्न सकिएला
जस्तो यसमा अर्को कुरा पनि छ क्या मान्यज्यू, जस्तो तपाईँले अहिले भन्दै हुनुहुन्छ सेवामुखी हुन सकेन, तर यहाँ राजनीतिक पूर्वाग्रह पनि छ भन्छ क्या। कतिपय कुरा चाहिँ कस्तो छ भन्नु होला भने धेरै आउने आरोप चाहिँ यो चाहिँ एमाले आफ्नो अनुकूलको हुने गरेर त्यो खालको गाइडलाइन्स बनायो र आयोगलाई दियो र आयोगले त्यो खालको प्रतिवेदन तयार गर्यो भन्ने छ।
होइन।
त्यस कारणले गर्दाखेरि पनि नेपाली कङ्ग्रेस अहिले बढी आक्रोशित छ, यो आयोगले दिएको प्रतिवेदन कुनै पनि हालतमा कार्यान्वयन गर्नु हुँदैन भन्ने पक्षमा छ। हो
एमालेमा एउटा प्रवृत्ति छ, मैले भन्नु नआउने ठुलो पार्टी हो, उहाँहरूको सुगा प्रवृत्ति छ। राम्रो काम भयो भने सबै एमाले, नराम्रो काम भयो भने अर्काले गर्यो र उहाँहरूले देशलाई भन्दा पार्टीलाई सर्वोपरि राखेर सोच्न थाल्नुभएको छ। यो देशको विकासको, देशको नागरिकको चेतनाको सबैको लागि यो खतराजन्य हो। यसले कसैलाई पनि फाइदा गर्दैन मुलुकलाई। उहाँहरूले पुष्टि गर्नु पर्यो नि त यो राम्रो छ भन्नको लागि। अहिलेको गाविसले कति सेवा दिन सकेको छ, अहिलेको गाविसको संरचनाले, त्यसको मूल्याङ्कन हुनु पर्यो नि त, विश्लेषण हुनु पर्यो नि त। अहिलेको गाविसले दिएको सेवा प्रवाहमा के के समस्या छन् त्यो कतै देख्नुभएको छ? एमाले ल्यायो भनेपछि राम्रो भनिदेऊ, काङ्ग्रेसले ल्याएपछि नराम्रो भनिदेऊ भन्ने त्यो गीत बना जसरी हुँदैन। एउटा शम्भु प्रसाद के भन्ने सडक कवि हुनुहुन्थ्यो नि, उहाँले अलिअलि बजारमा कुरा उठेर यताउति चिया गफ चलेपछि कविता लेख्नुहुन्थ्यो, त्यही पारामा एमाले चल्न खोजेको छ होइन।
भनेपछि तपाईँहरू एमालेको कारणले भन्दा पनि यो व्यवहारिक कारणले भयो भन्नु।
अब आउनु पर्यो नि कन्टेन्ट। एमाले यो राम्रो भन्नु भन्यो भने यो कन्टेन्टको आधारमा यो कुरा अहिलेको संरचनामा छ। दूरदराजको नागरिकले यो हिसाबले सेवा पाउँछ। संरचना त संरचनाको लागि होइन नि,
तर होइन, यसमै अहिले जुन तपाईँको हातमा भएको जुन कार्यविधि छ नि, यो जुन आयोगले दिएको प्रतिवेदन, त्यसमै पनि के छ भन्दाखेरि अहिले गाउँपालिका एउटा खालको सबै जुन खालको नागरिकता दिने होइन, सबै खालको सुविधा सम्पन्न गाउँपालिका हुने भयो। तर अहिले रहेको जुन गाविस छ त्यो गाविसहरूमा वडा स्तरको सेवा केन्द्र रहन्छ, जसले अहिले जुन खालको सेवा दिइरहेको छ गाविसले त्यसले दिनेछ भनेपछि त त्यति समस्या त देखिएन है
समस्या छैन, कन्सेप्चुअल सेन्स समस्या छैन। जस्तो त्यही हो, दिउँ सेवा, हाम्रो भनाइ के हो भने सेवा दिउँ। जस्तो मेरै गाविसमा, मेरै जिल्लामा मैले भने नि, केही ठाउँहरूमा सदरमुकाम पुग्नभन्दा गाविसको सेवा केन्द्र पुग्नलाई त्यो जहाँबाट नागरिकता दिने हो त्यहाँ पुग्नलाई टाढा हुन जान्छ होइन। अब सदरमुकाम जाँदाखेरि सबै कुराको व्यवस्थित हुन्छ। उनीहरूले अब अहिले के चलिरहेछ भनेदेखि सदरमुकाममा एउटा घर पनि बनाएको होला, ऊ पनि बनाएको होला। अहिले अब गाविसको जहाँ बनाउँछौँ त्यहाँ व्यवस्थित केन्द्र पनि छैन होइन। र अब त्यो दिनको लागि हाम्रो कर्मचारी संयन्त्र व्यवस्था कसरी गर्ने त्यो पनि कुरा छैन होइन। संविधान लागू गर्ने भन्ने हामी पनि चरणमा छौँ। अब अहिलेको मैले भने नि अहिले कसरी अहिले गाविसबाट दिने भनेको छ, नागरिकतासम्मको सिफारिस दिने भनेको छ नि होइन, गाउँपालिकाबाट होइन, ऊ सबै दिने भनेको छ।
गाउँपालिका।
अब जिल्लाको संरचनाले के गर्ने स्पष्ट भएको छैन होइन। यो सबै कुरालाई स्पष्टता साथ व्याख्या गरौँ। म विज्ञ होइन, म सेवा प्रदायक पनि होइन, म सेवाग्राही जनता हुँ। अहिले मान्य भनेर बोलाउनु भयो, तर मेरो 18 महिनापछि म त्यो सेवाग्राही नै हुँ। मलाई पनि के चाहना छ भने भोलि गाविसको सेवा लिँदाखेरि सहज रूपमा लिन सकियोस्, होइन, त्यो चाहना छ। यसमा दलगत भावना छैन, हाम्रो पनि दलगत भावना काङ्ग्रेसको पनि छैन। हामीले भनेको मात्रै प्रचण्डलाई पनि भन्यौँ, हामीले यतापट्टि काङ्ग्रेसकोलाई पनि भन्यौँ र एमाले भित्र पनि यो राम्रो भन्ने सबै सर्वोपरि छैन। एमालेमा पनि मतविभाजन छ, तपाईँले पार्टीगत पनि छैन यो। तर केही मान्छेहरू एमालेका त्यो खाले कुरा गरेर निक्लेका छन्, किनभने यो धमिलोमा माछा मार्ने प्रवृत्ति देखिएको छ। तर त्यस अहिलेको उसबाट चाहिँ मैले भनेको के भनेदेखि अलिकति योभन्दा सहज बनाउन सक्ने सम्भावना छ कि छैन खोजौँ, होइन?
त्यो सहज बनाउने भनेको के, अलिकति सङ्ख्या बनाउने, अलिकति थोरै गाविसको मात्रै गाउँपालिका बनाउने कि के भन्नुहोस् त?
अलिकति अलिकति त्यो पनि होइन। जस्तो स्विजरल्यान्डमा मैले अहिले सुन्दैछु 50,000 भन्दा माथिका यतिवटा गाविस, यतिवटा इकाइ भनौँ न, 25,000 भन्दा माथिको यतिवटा इकाइ, 10,000 भन्दा माथिको यतिवटा इकाइ, 5,000 भन्दा माथिको यतिवटा, 500वटा माथिको इकाइ पनि राखेको छ। हामीले त्यसलाई चाहिँ संरचना आयोगले व्यवस्थित गर्न सक्छ। हो, तराई समथर ठाउँमा अहिले हामीले लाखभन्दा माथिको इकाइ बनायौँ भने पनि एक घन्टाभित्र सेवा लिएर फर्किन सक्ने अवस्था छ। तर केही यस्ता अवस्थाहरू छन् पहाडका, हिमालका, तिनीहरूलाई 500-600मा पनि एउटा त्यस्तै केन्द्र चाहिने अवस्था छ। बरु त्यसलाई कति सकिन्छ परिष्कृत गरेर सकेसम्म थोरै ल्याउनलाई के गर्न सकिन्छ त? अहिलेको जस्तै गाविसले फ्ल्याटमा दिने, बडा हाकिम बसे यसरी गाविस अध्यक्ष बसिदिने भन्ने खालको होइन। के भनेदेखि सेवामुखी बनाउने भनेको के हो भने तपाईँको निदरल्यान्डमा मेरो साथी बसेको छ, सहरभन्दा अलिकति पर बस्नुपर्ने भयो। सरकारले के भनिदियो भनेदेखि बाटो बनाइदिन्छु, के अरे बिजुली दिन्छु, के के दिन्छु, तर तपाईँले हाम्रो न्यूनतम शर्तभन्दा बाहिर बस्नुभएको हुनाले तपाईँले सर्टेन कुराको लागि चाहिँ आफूले तिर्नुपर्छ पैसा, किनभने राज्यको सीमाभन्दा बाहिर गएर घर बनाउनु भयो भन्नुभयो होइन। त्यस्तै गाविसले यो सुविधाहरू चाहिँ हामी यति घन्टाभित्रमा दिन्छौँ, यसरी दिन्छौँ भन्ने खालको नेटवर्क बनाओस्, पहिले त्यो बनाओस्। त्यसलाई चाहिँ हामीले यी कुराहरू गाविसभित्रका चाहिँ हामीले स्वतः द्रुत रूपमा चाहिँ प्रवाह गर्न सक्ने भयौँ। यी कुराहरू चाहिँ द्रुत रूपमा प्रवाह गर्न, यही संरचनामा पनि यी कुराहरू द्रुत रूपमा प्रवाह गर्न सकेनौँ। अब वडा वडामा यी कुराहरू प्रवाह हुने भए, यी कुराहरू गाविस भवनमा प्रवाह हुने भयो। किनभने धेरजसो गरिने रिपिटेडली दोहोरिएर दैनिक रूपमा साप्ताहिक रूपमा दोहोरिने खालका कार्यहरू वडामा ल्याउनु पर्यो, होइन भने त्यो केन्द्रमा राख्नु पर्यो। अनि कसरी त्यसलाई व्यवस्थित गर्दाखेरि सहजता हुन्छ भन्ने कुरा पहिले काममा चाहिँ विभाजन गरेर प्रक्रिया पोलिसीमा जानुपर्छ।
त्यही त, तपाईँहरू नीति निर्माण तहमा हुनुहुन्छ, तपाईँहरू बनाउनुहोस् न त, तपाईँहरूको काँधमा छ त जिम्मा होइन?
कामको कुरै भएको छैन हो। अब
तपाईँहरूले बनाउनु पर्यो, यो यो गर्नु पर्यो, यस कारणले गर्नु पर्यो भनेर त भन्नु पर्यो नि तपाईँहरूले।
एकदम ठिक भन्नुभयो, एकदम ठिक भन्नुभयो, यो बनाउनु पर्यो, यो कारणले बनाउनु पर्यो, ठिक हो। संविधान आयो, संविधानका हामीलाई अहिले केही संविधान लागू गर्नको लागि धेरै कानुनहरू यस्ता छन् जुन पास गर्नुपर्नेछ। राजनीति पनि तपाईँले हामीले दोष लाउन, नेताहरूलाई दोष लगाएको एक अर्थमा ठिकै हो जस्तो पनि लाग्छ, भनेको गतिमा लैजान सकेको छैन होइन, जुन द्रुत गतिमा बढ्नुपर्ने हो त्यो लगेको छैन। संरचना आयोगले चाहिँ संसदहरूलाई सहुलियत काम गर्न सजिलो होस्, उनीहरूले के भने अध्ययन अनुसन्धानका कार्यहरू सक्छन् र हामीसँग अन्तर्क्रिया गर्छन् भनेर भनेको। अध्ययन अनुसन्धानै नगरी आदेशै गर्छन्, होइन भने राजीनामा दिन्छु भन्छन् भनेर त्यो आयोगको संरचना निर्माण गरिँदैन। पोलिसी मेकिङको लागि उनीहरूले इनपुट ल्याएर पास त हामीले गर्नु पर्यो नि, पऱ्यो कि परेन? संसदहरू पढाएको थिएन, हामीले पढाएको थियो, यही पास गर भन्न मिल्यो त उहाँहरूले? मिलेन नि। त्यसले गर्दा उहाँहरूले हामीलाई पनि इनपुट दिनु पर्यो, हाम्रो पनि इनपुट लिनु पर्यो, अनि एउटा प्रतिवेदन बन्छ, जुन प्रतिवेदनलाई हामीले पास गर्छौँ, यतिवटा गाविस भयो यो ठिक छ भनेर पास गर्छौँ, त्यसपछि कार्यान्वयन हुन्छ। हामीले एउटा आयोग बनायौँ, त्यही आयोगसँग कन्ट्राडिक्सन हुने गरी त हामीले बनाउनुको अर्थ त त्यो होइन। त्यसले गर्दा हामीले भनेको के हो भने पहिले यसरी यो गरेर गाविसको सिमाना मात्रै हेरौँ भन्दा पनि गाविसको काम हेरौँ, त्यसपछि कतिवटा गाविस बनाउने र कस्ता प्रकृतिका गाविस बन्छन्। होलसोलमा सबैलाई कालो रङ लगाइदेऊ वा सबैलाई निलो रङ लगाइदेऊ भन्ने खालको छ यो। पहेँलो रङ पनि लाउनु पर्ने हुनसक्छ, हरियो रङ पनि लाउनु पर्ने हुनसक्छ। हाम्रा भौगोलिक विविधता, हिमाल पहाड तराई, जातीय संरचना होइन, यी सबै कुरा हेर्दाखेरि जस्तो तामाङ बस्तीहरू भएको ठाउँमा कसरी जानु पर्ला, अर्को भौगोलिक दूर भएको ठाउँमा जस्तो मुस्ताङमा हाम्रो जिल्लाको एउटा क्षेत्र जति जनसङ्ख्या पनि छैन, यस्तो गाविस बनाउने हो। अब यहाँ 15,000 भन्दा तलको गाविस भनेको छैन, 4,000मा मान्य जित्छ होइन। यस्तो बनाउने हो भने पहिले बस्ती चाहिँ एक ठाउँमा ल्याउनु पर्ने कार्यक्रम त्यहाँ बनाउनु पर्यो, होइन भने त अहिले 500-500 जनसङ्ख्याको युनिट बनाउनु पर्यो कि परेन? अनि त्यहाँदेखि सेवा प्रवाह गर्न सक्छौँ। अब यो सोझै यसरी धर्को तान भनेर धर्को ताने यसरी कक्षामा राखेर पढाए यसरी त गाविसको सेवा दिन सकिँदैन। हाम्रो तर्क त्यति मात्रै हो।
भनेपछि अब अहिले सत्तामा हुनुहुन्छ, सत्ता गठबन्धन हुनुहुन्छ, कसरी गर्ने भन्ने जिम्मेवारी तपाईँहरूको उस काँधमा छ।
छ हाम्रो भित्र पनि तपाईँले अघि भन्नु न,
चैतमा स्थानीय निकायको निर्वाचन घोषणा गरिसक्नु भएको छ तपाईँहरूको गठबन्धनले, होइन? मङ्सिरमा अगाडिको सरकारले मङ्सिरमा भनेको थियो, भनेपछि तपाईँहरू अलिक पछाडि धकाल्नु भएको छ। यो सबै तारतम्य मिलाउनलाई नै होला, होइन?
होइन होइन होइन, यसमा अलिकति तपाईँले राम्रै प्रश्न गर्नुभयो कि एमालेको सरकार पहिले पुरानो संरचनामा नै चुनाव गराउने मानसिकतामा थियो। अब केही आवाजहरू निस्किए नयाँ संरचनामा नयाँ संविधान लागू भएपछि नयाँ संरचनामा चुनाव गराउने कि नगराउने भनेर। अब नेपालभित्र यस्तै किसिमको राजनीतिक द्वन्द्वले गर्दा हामी के गर्छौँ भने हतारमा काम गर्ने, फुर्सदमा पस्ताउने अवस्थामा छौँ। त्यसले गर्दाखेरि अब हामीले संरचना पुरानो संरचनामा चुनाव गराएर सबै डुबिहाल्छ र नयाँ संरचनामा जाँदा सबै उत्रिहाल्छ भन्ने अवस्था पनि होइन। त्यतिखेरको पनि राजनीतिक इगो जसले जस्तो राखे पनि, तर हाम्रो ध्येय नयाँ संविधानको ध्येय भनेको नेपालका जनता जो विकासको मूलधार, नीति निर्माणको मूलधारबाट सधैँ उपेक्षित भएर बाहिर छन्, तिनीहरूलाई भित्र ल्याउने हो। सबैको मेन थिम भनेको त्यो हो र उनीहरूको भनौँ न यो पहिचान, प्रतिनिधित्व, पहुँच जसको समष्टिगत प्रतिफलको रूपमा जनताको सामर्थ्य बढाउने कुरा हामीले सोचेका छौँ। अब हामीले हतार हतारमा राजनीतिक तैँले यसो गरिस् तैँले यसो गरिस् भनेर झगडा गर्ने उयो, अनि यो चारवटा कुरो जुन अहिले भने त्यो चाहिँ उस्ता उस्तै हुने भयो भने त फेरि पनि हामी यो समस्या यो व्यवस्थाबाट पनि जनता त चित्त बुझाउँदैन नि। त्यसकारण हो हामीले चुनाव गराउन चाँडै गराउनु पर्नेछ भनेदेखि अहिले अन्तरिम संविधानको अनुकूलतम सहमति गरेर पुरानो संरचनामा जाउँ, नयाँ संरचना चाहिँ जनताले खोट लाउने किसिमको नबनाऊ स्थानीय तहमा। किनभने सबै सरकार भनेको जनता एउटा जनताको लागि स्थानीय सरकार हो होइन, सबै सेवा भनेको स्थानीय तहबाट जान्छ होइन। त्यसले गर्दा यो स्थानीय तहलाई चाहिँ अहिले जस्तो भनेको छ नि गाविस र नगरपालिका भनेको छ, ल नगरपालिकालाई एक थोक भनौँ, गाविस चाहिँ 1000 वा 1500 वा 2000 भोटदेखि 2000 जनसङ्ख्यादेखि गाविसलाई बरु 50,000 वा 25,000 वा 35,000 को जनसङ्ख्यासम्म गाविसलाई राखौँ। बरु त्यो 35,000मा कर्मचारी बढी हुन्छ होला सेवा प्रवाह गर्ने, 2,000मा कर्मचारी थोरै हुन्छ होला सेवा प्रवाह गर्ने, तर त्यहाँ पनि पोटेन्सियल कृषि, जन, जङ्गल, पानी सबै कुरा छ, त्यसलाई एक्सप्लोइट गर्ने, त्यसबाट प्रयोग गरेर जनताको सेवा सुविधा, राज्यको आम्दानी बढाउने कुरामा हाम्रो सरकारले गृह कार्य गर्न सक्ने अवस्था छन्। त्यसले गर्दा त्यस्तो किसिमले चाहिँ व्यवस्थापन गर्दाखेरि अलिकति राम्रोसँग जान सकिन्छ भन्ने मात्रै हो। राजनीतिक पार्टीको आधारलाई मात्रै बनाएर लुछाचुँडी गर्यो भनेदेखि त्यसले देशलाई पनि राज्यलाई पनि नराम्रो गर्ने अवस्था आइसकेको छ।
हुन्छ, यहाँले समय दिनुभयो संवादका लागि, यहाँलाई धन्यवाद।
ल बोलाउनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई पनि मौका दिनुभयो जनतामा राख्ने।
हस्, धन्यवाद। हस्, धन्यवाद। आज दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका सांसद मोहन प्रसाद बरालसँग, खास गरेर राज्यको स्थानीय निकायको पुनर्संरचना खास गरेर कसरी गर्न सकिएला, अहिलेको संरचनाको प्रतिवेदनमाथिको हामीले छलफल गऱ्यौँ, विश्लेषण गऱ्यौँ, विवेचना गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।